तपाईँ माइती घरको दलाल रे।
तपाईँको मान्छे अब त्यो मान्छे रोगी मान्छेहरूले के के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो म भन्दिनँ।
तपाईँ निरोगी हो?
म मात्रै होइन, त्यो बालेन शाहदेखि सबका सब रोगी छ।
होइन ओ
तपाईँ निरोगी हो भने मन्त्रीलाई खुकुरी हान्नु भएको थियो तपाईँले।
त्यो यही यस्तै यही अवस्था नआओस् भनेर 93% मान्छेको चाहिने गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार तत्काल न्यायको ढोका बन्द गर्ने सिस्टममाथि
वास्तविक मानसिक रोगी त तपाईँ हो रे, मन्त्रीलाई खुकुरी हान्नु।
ओ हेलो
मानसिक रोगी बनाएकोले त म मात्रै होइन, तपाईँ पनि मानसिक रोगी हो नि पत्रकार महोदय।
श्यामजी
तमाम मान्छेहरू मानसिक रोगी हुनुहुन्छ त।
खुकुरी किन हान्नुभयो भन्नु न।
खुकुर त मैले अघि नै भनिसकेँ, 93% मान्छेको चुलो निभाउने गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार र जुन किसिमको समाजका विभेद होइन, यो वर्ग त्यो वर्ग,
अनि न्यायालय छ, कानुन छ, प्रशासन छ, तपाईँले आएर खुकुरी नै हान्ने भने
अनि न्यायालय समान भइदिएको भए त्यो 1,07,000 मान्छे मार्ने अपराधीलाई खै जेल हानेको, अनि त्यो दरबारको वंशनाश गर्नेहरूलाई खै खोरमा हालेको, अनि तपाईँको चाहिँ त्यो खुले आम तरिकाले चाहिँ त्यो सबै व्यापार गरेर, अदालत पनि व्यापार हो। सरकारले अहिलेसम्म चाहे यो ठाउँ मात्रै होइन, तपाईँको त्यो भारतको मोदीले पनि व्यापार गरिरहेको छ, अमेरिका, चाइना, यी सबै ठाउँका अहिले व्यापार। त्यही भएर सिस्टम परिवर्तन गर्नु पर्यो, पुनर्लेखन भने त जो संविधान डढिसकेपछि डढेको संविधानभित्र बसेर तपाईँले चाहिने पुनर्लेखन गर्न मिल्छ? जब दलहरूको कारणबाट राजा, राणा, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, के त्यो हिजोको जुन 23-24 गतेभन्दा अगाडिको सरकारमा गृहमन्त्री रवि लामिछाने होइन, श्रम मन्त्री अहिलेको सभामुख भन्ने व्यक्ति डिबी अर्याल होइन, मानव तस्करको नाइकीहरू उहाँहरू होइन, मानव सबका सब यी सबै कम्पनी हो।
को मानव तस्कर भने को ठ्याक्कै भन्नु।
यो भूभागका मान्छे मैले उहाँको मेन पावर व्यवसायी सङ्घको अध्यक्ष भने उहाँ आफैले बोलिरहनु भएको छ।
सभामुखलाई तपाईँले आरोप लाउनुभयो मानव तस्करको, अनि मेन पावर जति मानव तस्कर हुन्छ भने,
अनि मेन पावर भने के हो त? तपाईँको विदेशतिर पठाउने, यो ठाउँमा रोजगारी दिने, अनि यहाँ चाहिँ के गर्ने, यहाँका मान्छे सबै खाली गर्ने,
मेन पावर भने मान्छेलाई विदेश पठाउने, काम गर्न पठाउने, नेपालमा पनि रोजगारी दिने।
कहाँ दियो त? अहिलेसम्म मान्छे कति दियो? कति मान्छेको गाँसबास चुलो निमायो? आज तपाईँको जान कति मान्छे चाहिँ बाहिर छन्? 1.5 करोडभन्दा बढी मान्छे विदेशमा छन्।
ल हस्,
नेपाल दुबई बिजनेस मल कसको पैसाले खोलियो? त्यो सिङ्गापुरमा होटल कसको पैसाले खोलियो?
कसको पैसा हो भन्नुहोस्?
यी सबै तपाईँ हाम्रो पैसा लिएर गएको।
त्यसको मालिक चाहिँ को त?
मालिक त व्यापारी,
को? बालेन शाह?
त्यही व्यापारीका कामदार त हुने उहाँहरू सबका सब।
ए भनेपछि बालेन शाह व्यापारीको कामदार,
अनि के त अहिले तपाईँको बजार भाउ बढेको कारण के त?
तपाईँ चाहिँ व्यापारी।
को? म त काम गर्ने मान्छे, कामदार, मलाई त त्यो राजनीति गर्नु छैन।
तपाईँले काम गरेको देखिएन, खालि बेरोजगार माइती घर आयो बस्यो हल्ला गर्यो।
त्यो त उहाँहरूले माइती गरेर आएको होइन, म त काम विषयले भर्खरै काम सकेर यो हिँड्ने बाटो पर्दाखेरि तपाईँहरूमा त आइपिआई मात्रै हो। अब
होइन, तपाईँ बेरोजगार होइन।
यही सेरोफेरोमा ऋषि धमला पटक पटक आउनुभयो, यहाँ आउनुभयो चिल्लो गरेर।
भगाइदिनु भयो क्या उहाँलाई?
मैले उहाँलाई के भने तपाईँ खाली खुट्टा आउनुहोस् यहाँ। तपाईँले त यो जम्मै पीडितहरूको उ लिएर गएर त्यहाँ माथि लिएर गएर कमिसन खुवाएर चाहिँ चिल्लो कपडा लाउनु भयो, तर पीडितको कुरा तपाईँले कहिले बुझ्नु भएन, तपाईँको स्टुडियोमा कहिले पनि बजाउनु भएन।
ल हस्, धन्यवाद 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 धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई मैले
भोलिबाट पत्रकारलाई पनि लहट्न सक्नुहुन्छ है, फेरि विचार गर्नु।
अनि होइन, ऊ जनता जान्न चाहन्छले भगाइदिनु भयो क्या तपाईँले?
पत्रकारले मैले भगाएको होइन, उहाँ आफै अनुत्तरदायी भएर चाहिँ उहाँ आफै भाग्नु भएको। यो सारा पीडाको चाहिँ
होइन, तपाईँ यहाँ आएर कराउनु भयो अनि त्यहाँदेखि त भागिहाल्नु भयो नि।
मैले त पीडाको पक्षबाट चाहिँ मैले बोलिदिएको हो।
के पीडा पछि?
यो सारा मान्छेको पीडा छ त।
अनि त्यहाँनिर चाहिँ तपाईँ पो चाहिँ किन?
तपाईँको स्टुडियोमा तपाईँ लोकतन्त्र भन्नुहुन्छ, जनताको सामान्य नागरिकले राष्ट्रपति प्रधानमन्त्रीसँग गएर बहस गर्न सक्ने हैसियत राख्छ भने तपाईँको स्टुडियोमा किन बिहान भयो भन्ने कुरा।
ए
अब लोकतन्त्र त छैन, डढिसकेको छ।
स्टुडेन्ट छैन, अनि त्यहाँनिर नभएपछि त भाग्नु परेन।
छैन। त्यही भएर उहाँ बतासे किन आउनुभयो यसरी उ गरेर भनेर क्या
ए त्यस कारणले पो भगाइदिनु भएछ त।
मैले भगाएको होइन, उहाँ आफै अनुत्तरदायी भएर भाग्नु भएको।
ए हो र हो, हस् त, धन्यवाद।
अब उहाँ आफै भाग्नु, उहाँले देख्नुभयो त तपाईँको उत्तर दिएको, एउटा शब्दको उत्तर दिनुभयो, दिनु भएन।
ल धन्यवाद धन्यवाद धन्यवाद।